अबदेखि मलाई परी भनेर सम्बोधन गर, परी। तैँले पनि एकचोटि मलाई I love you भनेर हेर त।
जय, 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 उठ। जय, उठ भनेको के छिटो। मैले चाहिँ उठेर त्यत्रो काम गरिसकेँ, ऊ चाहिँ मस्त सुतिरहन्छ। अझ उता फर्केको हेर न। पहिले पहिले त जे काम पनि त सँगसँगै गर्छु, तँलाई सिकाउँछु, तँलाई केही काम पनि गर्न लाउँदिनँ भन्थिस् त। अहिले त आफू मस्त सुतेर मलाई चाहिँ नोकर जस्तो काम गर्न लाउँछ।
के भनिस् रे जान? मैले त तँलाई फसाएर ल्याए जस्तो कुरा गरिस् त। के मैले नसुने हो र तेरो कुरा? तैँले चाहिँ मलाई माया गर्दिनस् र? ल हेर त रोएको, म त तँसँगै छु त, किन मन दुखाउँछस् ज्यान? तैँले के गर्दो रहेछ भनेर पो टेस्ट गरेको त। यति कुरामा पनि रुनुपर्छ त?
रुन्छु त तैँले रुवाएपछि।
मैले रुवाएको रे? तँलाई मैले रुवाएको होइन के? के गर्दो रहेछस् भनेर मैले सुनिराखेको नि।
तैँले पनि मलाई हेप्न थालिस् जय, हेप्न थालिस्।
मैले हेपेको होइन के जान, नरु न प्लिज, नरु न के। मैले तँसँग जिस्किन पनि नपाउने हो र? तँ त मेरो प्यारी मान्छे होस् के, नरु।
तैँले जाना जानी आजकल मेरो मन दुखाउन थालेको छस् जय।
के भन्छस् तैँले?
हो त।
के रे? के रे जान, फेरि भन् त, मैले तेरो जाना जानी मन दुखाउन थालेँ रे। तँ रिक्साएर बस्छस्?
नचल है, नचल भने।
तँ नचल भन्छस्?
चल्छु त त्यो।
जय, के भयो, के भयो निकाल ला। जय सरी, सरी जय, जय सरी नि, सरी।
किन रुन्छस् लाटी? तेरो रिस त मऱ्यो होला नि अब। रिस मऱ्यो होइन अब?
त रिसाइसो जय, मलाई पनि कुट्न, मलाई पनि कुट्न।
किन यस्तो गर्छस् कि जान तैँले? तँलाई त म माया गर्छु, तँलाई कुट्छु त? तँ त मेरो प्यारी मान्छे होस्, बुझिस्? किन तँलाई कुट्नु मैले? आज त रिसाएर मेरो नाकको डाँडी नै भाँचिस् नि होइन?
जय सरी, सरी नि।
सरी भन्नुपर्छ त लाटी यति कुराको लागि।
अबदेखि म कहिले पनि रिसाएर हात चलाउँदिनँ, हुन्छ?
सरी भन्नुपर्छ त यति कुराको लागि, तेरो गल्ती पनि त होइन नि। हिँड, आज म तँलाई मिठो खाना बनाएर खुवाउँछु ल। हिँड।
यो घर मैले जस्तो छोडेर माइती गएको, माइतीबाट आउँदा त्यस्तै छ। फोहोर हेर जताततै। यसो यो जेठानी भनाउनेले पनि आएर यसो गरिदिएको भए त हुन्छ नि रेखदेख। के गरिदिन्थ्यो जेठानी बनाउँदै पनि? यसो सरसफाइ यसो रेखदेख त गरिदियो भए हुन्थ्यो नि। यसो वल्लो घर पल्लो घर केही छैन। कता गइछिन् फेरि देखिँदैन। जतासुकै जाउँ, पहिला भित्र जाउँ।
के छ साइला? आजकल त मलाई भेट्न पनि मन लाग्दैन क्या हो, त्यस्तै त्यस्तै छ यसो हेर्दा त। आजभोलि त मलाई सम्झिँदैनौ, किन टोलाइरह, के भयो?
कहाँ देवकी, मैले त अरूलाई कहिले पनि सम्झेकै छैन, खालि तिम्रै मात्रै याद आइरहन्छ, तिमीलाई मात्रै सम्झिरहन्छ म त सधैँभरि।
खोइ सम्झ्या जस्तो त लागेन मलाई त। किन त टोलाएर बसिरह त, एकोहोरो भएर हेरेर बसेका त?
किन नटोलाउनु, बिचरा त्यो केसरी एकदम पीडामा छ, रोइरहन्छ, त्यही भएर सम्झिरहेको नि।
कुन त्यही केसरी? अरूको याद आएन, तिमीलाई पनि त्यही केसरीको याद आउन लाग्यो क्यारे।
मलाई त एकदम राम्रो लाग्छ, बिचरा एक्लै छ, दुःख पाएको छ, अनि याद आउँदैन त।
माया भयो घरमा ल्याएर राखे भइगयो नि, बिचरा केसरी भनेको छ, तिम्रो याद आयो भने त केसरीलाई सम्झेर बसेको छ।
जथाभावी नबोलाई देवकी, केसरी मेरो बहिनी जस्तो हो, बुझ्यौ?
साइला, तिमीले त पहिला पहिला तिमी चन्द्रमा जस्तै देखिन्छ भन्थ्यौ, अहिले पनि म चन्द्रमा जस्तै देखिन्छु त, भन त।
तिमी चन्द्रमा हो भने त्यो आकाश चाहिँ तेरो बाउले टर्च लाइट बालेर उज्यालो पार्या हो त।
पहिला पहिला चाहिँ चन्द्रमा भई, अहिले चाहिँ औँसीको रात भई म। अबदेखि देवकी भनेर चाहिँ पछि लागेदेखि भनेदेखि मैले जानेको छु, मैले के गर्नुपर्छ, अब पछि मात्रै लाग्नु न त्यो।
अयो देवकी।
एकचोटि केसरीलाई भेटेर आउनु पर्यो। जेठानी पनि कता गयो छैनन्। पहिला केसरीलाई भेटेर आउँछु म। त्यो पनि कराइरहेको छ। केसरी नानी, ए केसरी नानी, केसरी नानी।
ए दिदी पो आउनुभएछ त, धेरै दिनपछि आउनुभयो त दिदी।
अलिक आउँछु आउँछु भनेको भ्याउँदै नभ्याएर आज यसो निस्केको नि। ल किन रोएको यसरी? केसरी नानी यसरी रुनुहुन्न त। तिमी यसरी रुँदा त मलाई त कस्तो कस्तो लाग्छ। नरौ नानी नरौ, रुनुहुन्न त।
नरोएर के गर्नु त दिदी, नजिकको साथी भन्नु नै यही आँसु त रहेछ नि, जो दुखी हुँदा नि झरिदिन्छ, खुसी हुँदा नि झरिदिन्छ। हाम्रो जिन्दगी त नाटक मात्र रहेछ दिदी।
किन नि केसरी नानी यति साह्रै चिन्तामा किन बसेको भन्नु त?
के भयो भनेर भन्नु दिदी, धेरै मुस्किल साथ त्यो जयलाई मैले विश्वास गरेको थिएँ, त्यसले पनि यो साबित गरिदियो कि दुनियाँ त भरोसा गर्न लायकै रहेनछ भनेर।
हुन त हो नानी, धेरै राम्रो भएर पनि हर कसैलाई त्यो व्यक्ति राम्रो हुन सक्दैन। धेरैले नराम्रो साबित गरिदिन्छ त काहीँ नराम्रो बनाइदिन्छ। केसरी नानी त्यो जय पनि मनको राम्रो मान्छे भएर पनि कतै फसेर त बसेको छैन। मलाई त त्यस्तै लागिरहेछ नानी, त्यो एक दिन सफल भएरै फर्किन्छ। नआत्त्यौ नानी। एउटा फलामलाई राम्रो हतियार बन्न कति चोट सहनुपर्छ भन्ने कुरा सम्झ। तिम्रो जय अवश्य फर्किन्छ।
त्यसको याद कति धेरै आउँछ दिदी मलाई, अनि त्यसलाई भेटेर त्यसको अँगालोमा बाँधिन मन छ दिदी।
सायद तिम्रो भिनाजुले पनि मलाई यसै गरी बुझिदिने भएको भए म आफूलाई कति भाग्यमानी ठान्थेँ होला। के गर्नु नानी, तिम्रो जस्तो सोच हर कसैको नहुँदो रहेछ। धेरै दुःख लाग्छ मलाई पनि मेरो भाग्य देखेर।
ए दिदी त आफै पो रुन थाल्नुभयो त, मलाई सम्झाउन आउनुभएको कि आफै रुन आउनुभएको?
ए म त रुएछु र कतिखेर म त आफ्नो विरह आफै पो पोखेछु, थाहा नै भएन। ल त केसरी नानी, तिमी आफ्नो ख्याल राख राम्रोसँग। म पनि माइती गएकी थिएँ, भर्खरै आएको। घरमा पनि यसो सरसफाइ गर्नु छ, म जान्छु ल।
त्यसो भए दिदी म चिया बनाउँछु, चिया खाएर जानु है त।
होइन पर्दैन नानी, ढिलो पनि भइसक्यो, चिया पछि खाउँ ल, अहिले म जान्छु ल।
ए जानुहुने?
अँ अहिले जान्छु म।
होइन, यो ढोका चाहिँ जहिल्यै बन्द हो क्या हो? माइत गएर पनि कहिले आउने हो त्यो? अत्तो पत्तो छैन। घरको गति यस्तो भइसक्यो। कति नै जेठानी छ भन्ठान्ने होला, जेठानीले हेरे हेरै हो। यसलाई आएपछि मैले जानेको छु के गर्नुपर्छ भन्ने।
होइन हौ दिदी, कसलाई के गर्ने भनेको म त सुनिरहेको छु त, परसम्म सुनिरहेको छन् मान्छे।
तँलाई भने नि यत्रो दिन माइत बस्छन्, एक दुई दिन पो हुन्छ त। माइती भने पनि 15 दिन 20 दिन बसिन्छ।
आमामा, म माइती बस्नु पनि हजुरको अर्डर? मलाई छोडेर जाने मेरो लोग्नेले त यति भनेको छैन।
होइन हो, सुन त झपक्कै लाएर आएछौ त। भाउजू बुवालाई लुकाएर आमालाई देऊ भनेर लिएर आयो क्या हो? आमालाई फकाइ फकाइ ल्याउने होला। त्यसै मेरो देवरले छोड्या हो त। यत्रो यत्रो पोको पार्यो, खुसु खुसु माइत पुऱ्यायो, सुन लिएर आयो। कति राम्रो बानी है।
होइन हौ दिदी, तपाईँको यो घरमा के चाहिँ छ? मैले पोको पारेर लगेर आमालाई दिनलाई तपाईँको घर फोरेर त लानु मिलेन होला पोको पारेर। कति नै मेरो माइतीले दिएको डाहा लाग्ने बा, भाउजू माइती मार्नु हुँदैन अरे। मलाई त भाउजूले नै दिएको हो, आमाले भाउजूले दाइले सबैले माया गरेर दिएको। तपाईँलाई डाहा लाग्यो? सक्छ भने तपाईँको पनि भाउजू आमा दाइसँग माग्नु न। मेरो माइतीले दिन सक्छ नि दिए, आफ्नो माइतीले दिएनन् भनेर होला। कति नै मेरो दियोरको सम्पत्ति रे, आफ्नो लोग्ने चाहिँ कति नै गतिलो जस्तो। भाउजूले दिए, आमाले दिए, बुहारीले दिए, दाइले दिए, सबैले दिए। ल के गर्नुहुन्छ? तिनै डाँडे। त्यही भएर गाउँको मान्छेहरूले हेपेको के, त्यसै हेपे हो त। यस्तै यस्तै बानी बेहोराले, यस्तै कारणले हो क्या हेपेको, हामीलाई हेप्दैन नि त यस्तै कारणले।
के भनिस् रे अलक्षिणा? के भन्यो रे तैँले भन्न खोजेको के हो?
के दिदी, के दिदी, के दिदी, क्या हात
मेरो लाग्ने गर्ने तैँले?
दिदी भनेको त हातै पो हाल्दो रहेछ
अहिले आइज मलाई यसो भन्ने? तँलाई त तेरो लोक अलक्षिणा, मेरो लग्नेलाई जे मुख आयो त्यही बोलेको थियो। आफै माइत गएर महिना दिन हराएर आउँथ्यो, अनि अहिले आएर मसँग आएर छट्टर बासी कसैको नभएको माइती यसैको रहेछ। हामीलाई पनि छ त्यस्ता माइती। तेरो के भन्यो तैँले? माइत गर्ने? जे मुख आयो त्यही भन्यो?
तँलाई त म तँलाई पनि म आज छोड्दिनँ।
मेरो लग्नीलाई जे पाइ त्यही भन्ने।
तँलाई त पख्न, यो ढोकाबाट बाहिर निस्की, यो सङ्घारबाट बाहिर जानु त दिउँला, तँलाई त म छोड्दिनँ, यहीँ कुरेर बस्छु।